होइन, धेरैजनाले भन्नुहुन्छ नि त श्रमदान यो ढुङ्गा बोकेर काम छैन भन्नुहुन्छ, तपाईँहरू फेरि श्रमदानै गरिरहनु भएको छ।
अब यस्तो नि त भाइ, कसो यसो विकास लार्जेस्ट विकास त होइन, त हुँदैन, तर जे होस् यो पाराको यतिको त सकिन्छ नि त, गर्नु सकिन्छ।
श्रमदानबाट विकास कतिको भइरहेछ?
अब नगरमा राज्यमा जाउँ भनेदेखि पहिला अब कति करोडको बजेट हो, त्यो कति करोडको बजेटमा कति पर्सेन्ट चाहिँ ब्याक हुने हामीलाई पर्सेन्टेज खुवाउनु सकिँदैन। त्यो नसकेपछि त, त्यो नभएपछि त अनि कहाँबाट ल्याएर हामीले उसलाई पर्सेन्टेज दिने, कहाँबाट ल्याएर काम गर्ने? 1 करोड छुट्याइदियो भने उसलाई हामीले 1 करोडको पैसा पर्सेन्टेज ब्याक गर्नुपर्ने अवस्था देखियो, हामी ठेकदार होइन। अनि त्यो भइसकेपछि त हामीले बाध्य भएर गर्नु पऱ्यो नि त। अनि बाध्यता हो हामीलाई पनि चाहिँ सरकारले गर्दैदेखि मजाले चाहिँ 400-500 जाली लगाएर यसरी यहाँ तल पुर्याइदिएदेखि यो पुल बनेपछि जोडाइदिएदेखि हामीलाई पनि गजब हुन्थ्यो नि त, किन यस्तो हैरान गर्नु पर्थ्यो तातो घाममा।
अहिले तपाईँले यो खोलामा ग्याबिन जाली बुन्दै हुनुहुन्छ, यो खास किन यो बाटो निकास गर्नुको लागि यो ग्याबिन जाली बुन्नुभयो?
यो यस्तो हो क्या, यो मासतिर जुन यो पुल बन्यो नि, यो पुल बन्यो, पुल बनिसकेपछि त्यो पुलबाट चाहिँ तरेर विद्यार्थीहरू यो भेगको मान्छेहरू यसरी आउनुपर्ने यता 4 नम्बर भनौँ न, पैदल यात्री यहाँ हाइकिङ पनि धेरै हुन्छ क्या।
हो, विशेष 4 नम्बरको हो।
अनि के भयो भनेदेखि पुल चाहिँ बन्यो, तर पुल बनेर चाहिँ यता तर्ने चाहिँ अवस्था चाहिँ एकदम नाजुक भयो क्या। अनि बाबुआमाले चाहिँ दिनैपछि बच्चालाई चाहिँ बिहानैपछि बोक्नुपर्ने, उचाल्नुपर्ने, त्यो भएर यो बर्खा काट्न नसक्ने भयो। अनि भनेपछि उहाँहरूलाई नै भन्छौँ गरेर 100 पिस यो जाली, अनि त्यहाँबाट जेसिबी, दुईवटा ट्र्याक्टर अनि हामी दिन्छौँ। दिएपछि तपाईँहरूले चाहिँ यसलाई भर्ने व्यवस्था मिलाउने काम तपाईँहरूको भन्नुभयो। अनि त्यसो भनेपछि हामी ओके भयौँ।
अहिले श्रमदानबाटै सबैको काम गरिरहनु भएको छ।
हजुर, हामी अहिले सबै हामी बिहानदेखि 7 बजीदेखि नै हामी लागिरहेछौँ।
यो कतिजनाले भन्नुहुन्छ अहिले यो श्रमदान गर्नु त्यो ढुङ्गा बोकेर काम छैन भन्नुहुन्छ, श्रमदानबाट विकास पनि भइरहेछ। तपाईँलाई कस्तो लाग्छ? तपाईँ आफै श्रम गरिरहनु भएको छ अहिले।
तपाईँहरूलाई कस्तो लागिरहेछ? तपाईँहरूलाई जस्तो लागिरहेछ हामीलाई पनि त्यस्तै लागिरहेछ।
होइन, धेरैजनाले भन्नुहुन्छ नि त श्रमदान यो ढुङ्गा बोकेर काम छैन भन्नुहुन्छ, तपाईँहरू फेरि श्रमदानै गरिरहनु भएको छ।
अब यस्तो नि त भाइ, कसो यसो विकास लार्जेस्ट विकास त होइन, त हुँदैन, तर जे होस् यो पाराको यतिको त सकिन्छ नि त, गर्नु सकिन्छ।
श्रमदानबाट विकास कतिको भइरहेछ?
अब नगरमा राज्यमा जाउँ भनेदेखि पहिला अब कति करोडको बजेट हो, त्यो कति करोडको बजेटमा कति पर्सेन्ट चाहिँ ब्याक हुने हामीलाई पर्सेन्टेज खुवाउनु सकिँदैन। त्यो नसकेपछि त, त्यो नभएपछि त अनि कहाँबाट ल्याएर हामीले उसलाई पर्सेन्टेज दिने, कहाँबाट ल्याएर काम गर्ने? 1 करोड छुट्याइदियो भने उसलाई हामीले 1 करोडको पैसा पर्सेन्टेज ब्याक गर्नुपर्ने अवस्था देखियो, हामी ठेकदार होइन।
हो,
अनि त्यो भइसकेपछि त हामीले बाध्य भएर गर्नु पऱ्यो नि त। अनि बाध्यता हो हामीलाई पनि चाहिँ सरकारले गर्दैदेखि मजाले चाहिँ 400-500 जाली लगाएर यसरी यहाँ तल पुर्याइदिएदेखि यो पुल बनेपछि जोडाइदिएदेखि हामीलाई पनि गजब हुन्थ्यो नि त, किन यस्तो हैरान गर्नु पर्थ्यो तातो घाममा।
भनेपछि स्थानीय सरकारले चासो देखाउँदैन,
चासो देखाउनुहुन्छ, अब 84 आउँदैछ, चासो देखाउनुहुन्छ, घर घरमै आउनुहुन्छ,
चुनावको मुखमा मात्रै चासो देखाउँछन्।
देखाउनुहुन्छ। फेरि हामी काम नदिने त हामी जनतै हो नि त, उनीहरूले सपना बेचिरहन्छ, हामी सपना किनिरहेको हुन्छौँ क्या, त्यही हो।
हो, उहाँले सपना देखाइदिनुहुन्छ
फेरि अर्को कुरा पनि म तपाईँहरूलाई भनिहाल्छु ल, उहाँहरूले चाहिँ आफूलाई साह्रै विज्ञ एकदमै ठान्नुहुन्छ, तर हामी चाहिँ के बुझ्छौँ भने हामीभन्दा उहाँहरू धेरै तलको मान्छे हो। यो पनि नेताहरू तलको मान्छे हो, उहाँहरूलाई केही पनि आउँदैन, केही पनि जान्दैन।
नेताहरू।
उहाँहरूलाई चाहिँ यति आउँछ, कसरी ढाँट्ने, कसरी छल्ने, कसरी झुक्याउने, त्यति मात्रै आउँछ।
अब के जनता सजग भइसकेको हो, सजग भइसकेको
अब सजग त हुनुपर्ने हो, बेला त भएको हो।
हो?
अब योभन्दा केही समय अगाडिको हिसाब किताबले पनि जेनजी ग्रुपहरूले पनि देखाए होइन, अब अहिलेसम्म देखिएकै छ। अब अवस्थाको यो अवस्था त अरूले ल्याएको होइन नि त, यो अवस्थाको निम्तो त उनीहरूले दिएको, आफै दिएको हो नि त निम्तो। आउने दिनमा अब अझै अब राम्रो हुँदै जान्छ कि हेरौँ।
अब लगभग पुरानो पार्टी विस्थापित भयो भन्छ धेरैजनाले, विस्थापित भएको हो पुरानो पार्टी?
अब व्यावहारिक रूपमा हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ अब कथामा गएको हो, कथा भएको हो, तर पनि कस्तो रहेछ भनेदेखि यो उनीहरूको छ नि त, हिङ नभए नि हिङ बारेको टालो छ भनेर गफ दिइराख्नुहुन्छ बेला बेलामा, त्यो चाहिँ उहाँहरूले जान्नुहुन्छ। अब 84मा अब उतातिर चाहिँ टाउकोतिर जे जस्तो भयो नि पुच्छर देशतिर चाहिँ फेरि केही गरौँ भन्ने दाउ होला। अब उहाँहरूको भोट दिने पनि हामी जस्तै जनता त हो नि। अब
अब यहाँले जुन राजनीतिक पार्टीहरूदेखि वाक्कादिक्का भइसक्यो, अब यसको वैकल्पिक विकल्पको रूपमा अन्य पार्टी रोज्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यहाँले जुन राजनीतिक दलहरूले विकास गर्न नसक्नुको कारण चाहिँ के देख्नु भएको छ यहाँले?
राजनीतिक दलले विकास गर्नु नसक्नुको कारण त यही हो, लुछाटानी हो। म चाहिँ के भन्छु भने तपाईँले विकास गर्नुहुन्छ भने, तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँ मेरो शत्रु भए पनि तपाईँलाई मैले सपोर्ट गर्नुपर्छ। त्यो किसिमको एउटा चाहिँ धारणा चाहिँ लिनुपर्छ मान्छेले। तपाईँले चाहिँ अर्को दलको भयो, अर्को भयो, तपाईँ मेरो शत्रु भयो भने तपाईँले राम्रो काम गर्दा पनि मैले जहिलेसुकै तपाईँलाई कालो धब्बा मात्रै लाउनु चाहिँ त्यो चाहिँ राम्रो होइन। त्यो चाहिँ हाम्रो नेपालीको यो चाहिँ बानी त्यस्तो छ क्या।
अब अहिले जुन यो देशमा यति धेरै असन्तुष्टिहरू छन्, जनताहरू धेरै असन्तुष्ट छन् राजनीतिक दलहरूप्रति, अब यसमा दोषी को हो? राजनीतिक पार्टीहरूको बेइमानी हो कि जनताको अज्ञानता?
यो के हो भनेदेखि नि तपाईँलाई म राम्रो क्वेसन, यो चाहिँ सरासरी भन्नुपर्दाखेरि नेता देशलाई लिड गर्ने मान्छेको पनि एउटा क्याटेगोरी हुनु पर्यो, त्यो मान्छेको पनि एउटा चाहिँ एकाडेमिक क्याटेगोरी हुनु पर्यो। यहाँ त के छ भन्दाखेरि तपाईँको गाउँमा चाहिँ गाउँमा बसिसक्नु नभएको मान्छेहरू पार्टीमा इन्भल्भ भएको छन् होइन, पार्टीले सेभ गरेको छ। योभन्दा अगाडि माओवादीको कालमा देख्नुभयो, अहिले म नाम भन्दिनँ, अहिले पनि हेर्दैछु म, देख्दैछु म, हेरिरहेको छु। हामी त हेर्छौँ नि, त्यो हेर्ने अधिकार त हामीलाई छ नि त। तपाईँहरूले बनाएको चाहिँ न्युज त हामीलाई हेर्ने अधिकार छ नि, हामी हेर्छौँ नि कुन पार्टीमा को मान्छे छिर्दैछ, कुन पार्टीले कस्तो मान्छे लिँदैछ होइन। अब पार्टीमा छिर्नका लागि कुनै योग्यता चाहिँदैन, तपाईँको राजनीति गर्नलाई कुनै योग्यता चाहिँदैन। योग्यता चाहिन्छ? चाहिँदैन होइन। त्यसले चाहिँ दुई चारवटा पुलिसलाई ढुङ्गा हानेको हुनु पऱ्यो, दुई चारवटा टायर जलाएको हुनु पऱ्यो नि त, बस त्यति भए उसको चाहिँ भयो, सर्टिफिकेट भयो। अनि त्यस्तो मान्छेले हाँकेको देश कस्तो हुन्छ भन्नुहोस् त आफै। त्यस्तो मान्छेले संसदमा गएर त्यस्तो मान्छेले चाहिँ ताला चाबी पाएपछि त्यसले के गर्छ भन्नुहोस् त? आफै इमेजिन गर्नुहोस् न।
अब देश विकास गर्नका लागि राजनीतिक पार्टीहरूको कुनै एउटा विकल्प जनताले दिनुपर्छ कि जनता आफै सजग हुनुपर्छ, के छ?
तपाईँको जनता आफू सजग भएर राम्रो मान्छे चाहिँ त्यो चाहिँ पार्लियामेन्टमा पुग्नुपर्छ, राम्रो मान्छेको ताला चाबी हातमा हुनुपर्छ, तपाईँ निस्वार्थ भावना हुनु पर्यो।
तर त्यो त यो त जनताले बाटै छानिएर चुनिएर जाने हो पार्लियामेन्टमा पनि, तर त्यो जनताहरूको अज्ञानताको कारणले पार्लियामेन्ट चाहिँ अलिकति यो नराम्रो भएको हो कि पार्लियामेन्टमा पुग्ने व्यक्तिहरू नराम्रो बनायो?
तपाईँलाई नि तपाईँलाई अर्को राजनीति क्षेत्रमा राम्रो विज्ञ मान्छेहरू, राम्रो दिमाग भएको मान्छेहरू भर्खर जान चाहँदैन। किनभने राजनीतिभित्र छिरिसकेपछि, राजनीतिमा छिरिसकेपछि यसै गरी ढाँट्नु पर्ने, झुक्याउनु पर्ने, छल्नु पर्ने, अब यो खालको चाहिँ राम्रो विज्ञ बौद्धिक मान्छेले मन पराउँदैन। राजनीतिक दलमा चाहिँ कस्ता खालका मान्छे गए भनेदेखि नि तपाईँलाई म भनिदिन्छु, बौद्धिक मान्छे गएन। अब सिधा भाषामा अर्को भाषा भन्नुपर्दाखेरि क्लेभर मान्छेहरू पुगे त्यहाँ, स्याल मान्छेहरू पुगे त्यहाँ होइन, तर इन्टेलिजेन्स मान्छे पुगेन क्या, तपाईँको बौद्धिक मान्छे पुगेन क्या। बाटो चाहिँ बाटो, तर अर्कै खालको बाटो मान्छे पुगे क्या। राजनीतिकलाई तपाईँको के बनायो भने मान्छेले चाहिँ व्यापार बनायो क्या। म यो चुनावमा मैले यति खर्च गरेको छु, यसको साउ ब्याज मैले चाहिँ कसरी हुन्छ उठाउनुपर्छ। यो धारणामा पुगेको मान्छेले कसरी राज्यलाई विकास गर्छ, कसरी राज्यलाई चाहिँ निकास दिन्छ? यस्ता खालका मान्छेहरू जब त्यहाँ पुग्छ, पुगिसकेपछि उसले चुनावमा जति खर्च गर्छ, खर्च गरेको त उसले जसरी पनि उठाउनु पर्यो नि त। त्यो उठाउने हुँदाखेरि चाहिँ के हुन्छ, विकासमा आएको पैसा चाहिँ कहाँ गयो, घुमेर उसको खल्तीमा गयो नि त। यो कारणले गर्दाखेरि कहिले पनि तपाईँको देशमा चाहिँ विकास हुँदैन।
अब तपाईँ एउटा सचेत जनता भएको हिसाबले अहिलेको जुन सरकार नेपालको एउटा वैकल्पिक शक्ति रास्वपा हुन सक्छ कि श्रम संस्कृति पार्टी?
तपाईँको यो विषयमा के भन्छु भनेदेखि नि, यसलाई अब बोल्दाखेरि मिडियामा बोल्दाखेरि नि प्याच्च बोले जस्तो हुन्छ, तर उहाँहरूले पनि होमवर्क गर्नु धेरै जरुरी छ, जरुरी छ। अब तपाईँले श्रम संस्कृति पार्टीलाई पनि छाउनुभयो, रासपालाई पनि छाउनुभयो, अहिले स्थिति करेन्टली रासपा छ होइन। म चाहिँ के भन्छु भनेदेखि नि, यदि रासपाले काम गर्छ, म कुनै पार्टीको होइन, मलाई पार्टीमा अफर आएको, धेरै अफर आएको, तर पार्टीमा लागिसकेपछि के गर्नुपर्छ भन्दाखेरि अब मिडियामा बोल्दाखेरि सबै भाषै बोल्नुपर्छ होइन, जे पाए त्यो बोल्नु भएन होइन। पार्टीमा लागिसकेपछि हामी गिरिनुपर्छ क्या, आफूसित भएको अलिअलि भएको प्रेस्टिज पनि हामीले के गर्नु पर्यो, खोलामा बगाउनु पर्ने अवस्था आउँछ क्या। निर्दयी भनेर जो मान्छेले चिन्थ्यो नि हिजोसम्म, भोलि गएर चाहिँ बिना तालमा बिना उमा फल्ना पनि यस्तो पो रहेछ है, फल्ना पनि यो पनि रहेछ, त्यो भन्ने मान्छे के भन्छ? अनि म चाहिँ के भन्छु भने कुनै पनि पार्टीहरूले यदि साँच्चैकै देशमा विकास गर्ने हो भनेदेखि निस्वार्थ भावनाले लाग्नु पऱ्यो क्या, भावनाले लाग्नु पऱ्यो क्या तपाईँको। अनि अर्को कुरा के छ भने इभन तपाईँहरूले जस्तै तपाईँहरूले पनि थाहा हुन्छ नि त, तपाईँहरूले राजनीति नगरे पनि तपाईँहरूलाई त थाहा हुन्छ नि त, पार्ट्स थाहा हुन्छ नि त होइन। अब कुनै पनि आफूभन्दा सानो होस् या ठुलो होस्, विज्ञले भनेको कुरा अथवा कुनै अनुभवीले भनेको कुराहरूलाई पनि मध्यनजर चाहिँ राख्नुपर्छ क्या। मै मात्रै जान्ने, मै मात्रै बुझ्ने, संसारको मभन्दा जान्ने कोही पनि छैन भनेर कसैले पनि भनिन्छ भने हामी त्यो मान्छेलाई हामी विज्ञ मान्छे मान्दैनौँ, बौद्धिक सर्कलमा मान्दैनौँ क्या। किनभने सबैको कुराहरूलाई मध्यनजर गरेर सबैको कुरालाई सुनेर अगाडि बढ्यो भने गर्न सकिन्छ क्या, जे पनि गर्न सकिन्छ, नसक्ने।
जस्तो तपाईँ सुनसरी 1 कै हुनुहुन्छ, सुनसरी क्षेत्र नम्बर 1 को सांसदलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ उहाँलाई, कसरी बुझ्नुहुन्छ, तपाईँको बुझाइ के छ?
हजुर। अब सांसद चाहिँ अहिले को पो हुनुहुन्छ भनेर क्वेसन नगरौँ होइन। यो मैले क्वेसन गर्नु पनि अलिकति सुहाउँदैन। अब म चाहिँ के भन्छु भने सुनसरी एकको हाम्रो सांसदलाई जनताले उहाँलाई के भनेर चाहिँ त्यो ठाउँमा पुर्याउनु भएको थियो र जनतालाई उहाँले के भनेर चाहिँ चुनावमा उठ्नु भएको थियो, मलाई भन्दा उहाँलाई थाहा होला नि त, थाहा होला नि त। हो, थाहा यदि त्यो के भनेर जानुभएको छ, जनताले के भनेर उहाँलाई त्यो ठाउँमा पठाएको हो भन्ने कुरा उहाँलाई थाहा छ भनेदेखि उहाँले जे थाहा छ त्यसै गर्नु पर्यो। सर्टकटमा भन्नुपर्दा मेरो बुझाइमा हाम्रो समस्या के हो, यहाँबाट के छ समस्या, त्यो समस्या चाहिँ A to Z ditto तरिकाले राखिदिनु पर्यो।
तपाईँको बुझाइमा चाहिँ के छ?
अनि म चाहिँ के भन्छु भने भित्री कुराहरू हामी नगरौँ, हामी अलिक चाहिँ हामी अलिक ब्रोड तरिकाले जाउँ होइन, सानोतिनो कुराहरू नराखौँ। म चाहिँ के भन्छु, जे बोलिन्छ नि, जे बोलिन्छ बोलेको कुरा चाहिँ ढुङ्गाको अक्षर हुनु पर्यो क्या। ढुङ्गाको अक्षर हुनु पर्यो भने मतलब पानीले पखालेर जाने खालको बोली हुनु भएन क्या। यदि हुँदैन भने नबोल्ने, यदि हुन्छ भने बोल्ने। त्यो एकछिन बोलेर एकछिन राम्रो कसैको अगाडि राम्रो भएर त्यो फेरि भोलि गएर त्यसको 3 गुणा नराम्रो हुनु त त्यो ठिक हुँदैन। म चाहिँ त्यही भन्छु।
अब यहाँ एउटा सर्वसाधारण जनता हुनुहुन्छ, मतदाता पनि हुनुहुन्छ। अहिले पछिल्लो समयमा यो सर्वाधिक लोकप्रियको शिखरमा पुगेको श्रमदानलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
श्रमदानलाई त म कसरी बुझ्छु? हामी केटाकेटी हुँदा पनि दसैँमा बाटो खन्नुपर्छ है, श्रम गरेर सबैजना आऊ भनेर गरेकै हो, बुझेकै हो। अनि तपाईँको यसलाई त नौलो कुरालाई हामी मान्दैनौँ, हामीले गरिआएकै हो, यो त बुढापाकावाला झोर फाँदेकै हो होइन। तर फरक यति हो, सिधा भाषा भन्नुहोस् न, मलाई एउटा कुरा हर्क साम्पाङज्यूले चाहिँ कसरी चाहिँ श्रमदान गर्नु चाहिँ बाध्य हुनु भनेर त्यतातिर सोध्नुहोस् न डाइरेक्ट, मलाई किन घुमाएर सोधिराख्नुहुन्छ? घुमाएर नसोध्नुहोस् न, मलाई घुमाएर नसोध्नुहोस्, सिधै सोध्नु। हर्कजीले चाहिँ किन हर्क अब साम्पाङ हाम्रो चाहिँ माननीयज्यूले चाहिँ किन चाहिँ श्रमदान गर्नु बाध्य हुनुभयो भनेर त्यो चाहिँ सोध्नुहोस् न डाइरेक्ट होइन।
भनिदिनुहोस् न आज,
त्यो सोध्नु खोज्नु भएको तपाईँहरूले त्यता घुमाइराख्नुहुन्छ, मलाई घुमाउनै पर्दैन, म भनिदिइहाल्छु।
भनिदिनुहोस् न आज।
कारण यस्तो हो, जब उहाँले चाहिँ तपाईँको यो स्वतन्त्रबाट मेयरमा जित्नुभयो, स्वतन्त्रबाट मेयरमा जित्छ भन्ने मान्छेहरूलाई धेरैले लागेको थिएन, तर पार्टीहरूको यो ज्यादतीको कारणले गर्दाखेरि नि उहाँले जित्नुभयो। उहाँले जितेपछि जुन उहाँले एउटा चाहिँ एउटा पानी खुवाउँछु भन्ने सपना देख्नु भएको थियो, तर के भयो भन्दाखेरि सबैजनाले मिलेर उहाँलाई पेल्नुभयो। पेलिसकेपछि केन्द्रबाट बजेट नदिने भए, केन्द्रबाट चाहिँ मेन ठाउँबाट चाहिँ ढुकुटीबाट पैसा नआइसकेपछि के गर्ने होइन? अनि त्यो नभइसकेपछि उहाँले जुन एउटा विकल्प रोज्नु भएको हो यो, त्यो उहाँको बाध्यता हो होइन।
खोलामा
अब उहाँले पनि मलाई यो मान्छे को हो भनेर उहाँले चिनाइ, तपाईँहरू कसैले चिनाइराख्नु पर्दैन मलाई, उहाँले राम्रो मलाई चिन्नुहुन्छ है, चिन्नुहुन्छ।
तलबाट आउँदा हुन्छ, तलबाट आउँदा हुन्छ, तलबाट आउँदा हुन्छ, विजयपुर डाँडाबाट आउनु न, माथि आउँछ।
अनि उहाँको बाध्यता त्यो नै हो। यदि केन्द्रबाट झ्याप झ्याप बजेट लगाइदिएको भएदेखि यसरी श्रमदान गरेर यसरी चाहिँ तातो घाममा हामीले दुःख पनि पाउनु पर्दैन थियो होइन।
बाइक आउँछ कि खोलामा आउँछ, ल्याउँदा पनि हुन्छ। हामीले त पानी खुवाएर आएको, ल्याउँदा ल्याउनु नल्याउँदा हाम्रो त्यहाँ पर खोला पारिका भलेल चोर भन्ने पारिका डाँडा
दुनियाँ हाम्रो संसारभरि छरिएका चाहिँ दाताहरूलाई हामीले होइन ल है हजुर भन्नु पनि पर्दैन थियो। उहाँहरू आउँदाखेरि मजाले हिन्डुल गर्नु पाउनुहुन्थ्यो।
ट्राइपोड यहाँ छ झोलामा।
बाध्यता हो यो बाध्यता हो कि।
अब यहाँले कतिपय अवस्थामा एउटा एक पक्षको बुझाइ के छ भने श्रमदान गरेर देश बन्दैन, श्रमदान गरेर मात्र देश बन्दैन, त्यसको लागि राष्ट्रिय बजेटलाई परिचालन गर्नुपर्छ भन्ने कुराहरू आउँछन्।
हजुर,
तपाईँले चाहिँ के देख्नु भएको छ, श्रमदानबाट देश कति निर्माण हुन्छ या निर्माणै हुँदैन?
श्रमदानबाट तपाईँको ग्रेट प्रोजेक्टको चाहिँ सफल हुँदैन। श्रमदानबाट तपाईँको चाहिँ अब 10 मेगावाट 15 मेगावाटको हाइड्रो पावर हुँदैन, होइन। श्रमदानले तपाईँको पूर्व पश्चिम चाहिँ भनौँ न राजमार्ग 6 लाइनको मार्ग त्यो सकिँदैन, होइन तपाईँको। तर आफूलाई चाहिँदो किसिमको, आफूलाई युटिलाइज गर्नु सक्ने खालको भनौँ न कुनै पनि साधारण ऊहरू गर्न सकिन्छ, नसकिँदैन, तपाईँको सकिन्छ। तर मैले भने नि 10 मेगावाटको जुन हाइड्रो पावर भयो, त्यहाँदेखि 6 लाइनको चाहिँ
श्रमदान नै यसको कुनै वैकल्पिक विकल्प हुन सक्दैन, तर यसमा राष्ट्रिय बजेट ठुलो आयोजनाहरूको आवश्यक छ,
सक्दैन, आवश्यकता छ, आवश्यकता छ। र अर्को कुरा म के भन्छु भने मेन्युअली काम गर्ने ठाउँमा, जस्तै मेन्युअली काम गरेर यो माथि गएर रुख काट्नु पर्यो, पहरामा कुनै के गर्नु मेन्युअली गर्नु पर्यो, मान्छेले गर्नु पर्यो, त्यो आवश्यकता छ। तर के भने जुन ठाउँमा एउटा टेक्निकली युज गर्नु सकिन्छ, जुन ठाउँमा एउटा टेक्निकल युज गर्ने, जस्तै जेसिबी लाउने ठाउँमा जेसिबी लाउन सकिन्छ, त्यो तरिकाले चाहिँ गर्दै गइयो भने चाहिँ हुन्छ कि बराबर हुनुपर्छ कि।
बराबर रूपले परिचालन गर्नु पर्यो,
तपाईँको कुनै पनि एउटा मिठो सब्जी पकाउनको लागि पनि तपाईँको तेल मात्रै हालेर मसला यति मात्रै हालेर हुँदैन, एउटा के भने मसलाको रूपमा चाहिँ हामीले लिन सकिन्छ क्या, सकिन्छ क्या श्रमदानलाई पनि त्यसरी चाहिँ बुझ्न सकिन्छ।
लिन सकिन्छ। हजुर।
तपाईँहरूलाई के चासो छ विचार, तपाईँले एकदम हार्ड क्वेसन पनि सोध्न सक्नुहुन्छ मलाई। तपाईँले सोधेको क्वेसनको नि म पर्फेक्ट एन्सर दिन्छु।
हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल, तपाईँसँग त फर्स्ट मेरो इन्टरभ्यू।
हस्।